हेलो एभ्रिवान, आज हामी के पढ्छौँ? सी म्याथमेटिक्स नै पढ्छौँ र यो सी म्याथमेटिक्समा एउटा टपिक छ कार्डिनालिटी अफ थ्री सेट्स। यो सेटकै हो, टु सेट र थ्री सेट पढ्नुपर्ने छ र टु सेट अलरेडी हामी पढिसकेका छौँ र आज के पढ्छौँ भने थ्री सेटको कार्डिनालिटी, कार्डिनालिटी अफ थ्री सेट भनेको तीनवटा समूहको गणनात्मकताबारे हामीले के पढ्छौँ त यसको स्टडी गर्छौँ र यसको बेसिक कुरो आज पढ्छौँ र बेसिक जानिसकेपछि हामी प्रब्लम फटाफट गरिहाल्छौँ। प्रब्लममा केही पनि अप्ठ्यारो आउँदैन, किनभने टोटल एसईई बेस्ड प्रब्लमहरू कस्तो छन् त, हाम्रो इक्जाममा सोध्ने क्वेसन्सहरू कस्तो छ त, टोटल्ली भेन डायग्रामबाट बेस्ड छ। यदि हामीलाई भेन डायग्रामको आइडिया छ र भेन डायग्रामबारे सबै मजाले बुझ्छौँ भने इच एन्ड एभ्री निकालिहाल्छौँ विदाउट फर्मुला, ठिक छ। र कहीँ कहीँ अलिकति भेन डायग्रामको आइडिया र अलिअलि फर्मुला चाहिन्छ। त भेन डायग्रामको कन्सेप्ट हुनु नै सबैभन्दा ठुलो कुरो हो र त्यही भएर आज हामी कार्डिनालिटी अफ थ्री सेट्सको भेन डायग्राम यहाँ मैले बनाएको छु र तिनवटा सेट छ ए बी सी र कस्तो सेट छ, यो अलग अलग सेट्सहरू छन् कि एउटैमा छ भनेपछि अलग अलग भन्नाले यस्तो अलग अलग छ कि एउटैमा छ, होइन, केही कमन पार्ट्सहरू एक अर्कासँग कमन पार्ट्स छ, टाँसिएका छन्। त्यही भएर यो कस्तो सेट हो भने ओभरल्यापिङ सेट्स हो। तिनटै सेट कस्तो हो? ओभरल्यापिङ सेट भनेको खप्टिएका समूहहरू हुन्। र यो त यो तिनवटा सेट भयो र यो एउटा के भइदियो त युनिभर्सल सेट भयो। त यसको बारेमा हामी स्टडी गरिरहेको छैनौँ कि यस्तो हामीले खप्टिएका ओभरल्यापिङ सेट्सको बारेमा स्टडी गर्न गइरहेछौँ अहिले। ओके, ल ठिकै छ, अब हामी सुरु गरौँ। ल त्यही भएर यहाँ कस्तो छ, सिधै हामीले तिनवटा सेटको स्टडी गर्छौँ। कस्तो सेट? ओभरल्यापिङ सेट भनेको यो कुरो हेडिङ लेखिदिउँ, इफ यो कुरो मैले यो कस्तो सेट छ भने ओभरल्यापिङ छ, त्यही हेडिङ लेख्थेँ मैले, ठिक छ। If A comma B and C are three overlapping sets, तिनवटा ओभरल्यापिङ सेट्स हो भने भनेको तिनटै छ, फिगरमा देखिरहेछ तिनटै छ। ओके, अब थ्री ओभरल्यापिङ भनेको तिनटै हो। ओभरल्यापिङ सेटको मिनिङ के हुन्छ नेपालीमा? खप्टिएका समूह, खप्टिएका समूह, ठिक छ। ओके, ल भनेको यो भयो। अब यो तिनटाको इच एन्ड एभ्री पार्ट बुझ्नु पर्यो। यो पार्टले के जनाउँछ? जस्तै यहाँ हेर्नुहोस्, यो तिनटा छ। ए भनेको व्हाइटले छ, व्हाइट गोलो, ठिक छ। यो जुन गोलो छ यो ए जुन व्हाइटले गरिएको छ एउटा सेट त्यो हो। अर्को बी गोलो छ, यो बीले यो जस्ट अरेन्ज हो, अरेन्ज कलर मानौँ यसलाई, अरेन्ज नै छ, यसलाई येलो नभनौँ कि अरेन्ज नै भनौँ। अरेन्ज कलरको जुन छ यो बी सेट हो र यो ग्रिन कलरको जुन छ त्यो कुन सेट हो त? यो सी सेट हो। तिनटै सेट र तिनटै सेट एकअर्कासँग टाँसिएका छन् भनेको खप्टिएका समूह ओभरल्यापिङ सेट्सहरू छन्। अब नम्बर कार्डिनालिटी भनेको सेटको हामीले कार्डिनालिटीको कुरो गर्दैछौँ, गणनात्मकताको कुरा गर्दैछौँ। ओके, अब त्यसो भए यसमा पार्ट के के छ हेर्नुहोस् त। एउटा पार्ट त यहाँ यो देखिरहेछ, एउटा यो कम्प्लिट पार्ट देखिरहेछ, सुन्नुहोस् यस्तो पार्ट देखिरहेछ, यति पार्ट, ठिक। त्यसपछि यस्तै यहाँ बीमा पनि छ यति पार्ट, ठिक छ। त्यसै गरी यो सीमा पनि छ यति पार्ट, ठिक, यस्तो पार्ट सीमा छ। यो मात्र व्हाइटले जुन यो व्हाइट लाइन जुन ड्र गरेको छ, एमा पनि त्यो पार्ट छ, बीमा पनि छ, सीमा पनि छ। भनेको त्यो पार्ट के हो त? त्यति पार्ट यो त टोटल व्हाइटले जुन यो गोलो गरिएको छ, यो टोटल गोलो भनेको त ए हो। टोटल गोलो भनेको त्यो टोटल गोलोलाई हामी के भन्छौँ त? यति त कुरो हामीलाई थाहा छ, यो एन ए हो, एन ए हो, ए हो, यो ए सेट हो। जब यन लगाइदिन्छु यहाँ अनि यहाँ कार्डिनल नम्बर जनाइदिन्छ यसले, ठिक छ। त हामी के को बारेमा स्टडी गर्छौँ? कार्डिनल नम्बरको बारेमा, भनेको कार्डिनालिटी भनेको गणनात्मकताको बारेमा हामी स्टडी गर्दैछौँ। त्यही भएर हामी ए ए लेख्दिनौँ। जति पनि प्रब्लम्सहरूको सल्युसन प्रब्लम्सहरू जे हाम्रो आउँछ त्यो सबै कार्डिनल नम्बरसँग रिलेटेड छ, त्यही भएर हामी कार्डिनल नम्बरसँग फोकस गरिरहेछौँ। ओके, त्यसो भए यो पार्ट, यो टोटल गोलो, पुरै गोलोले यो के जनाउँछ? एनए जनाउँछ। त्यसै गरी यो गोलोले के जनाउँछ? यहाँ हेरौँ त, यो टोटल गोलोले के जनाइदियो भने एनबी जनाइदियो, ठिक। त्यसै गरी यो टोटल गोलोले, यो पार्ट, यो ग्रिनवाला टोटल गोलो, कम्प्लिट गोलो, यसले के जनाइदियो त? सी जनाइदियो, एनसी जनाइदियो। ओके, एनसी जनायो। यसमा केही पनि अप्ठ्यारो छैन कसैलाई। टोटल गोलो एनए, टोटल गोलो यो बीवाला एनबी, टोटल सीवाला गोलो एनसी जनाइदियो। त्यसो भए अब गोलोको यति पार्ट्स भनौँ न, यति पार्ट्स, यो जुन कलर गरिएको छ यति पार्ट्सले के जनायो त? यो पार्ट्स, यो मात्रै हेर्नुहोस्, यो मैले जसरी यो ड्र गरिरहेको छु यतिमा भनेको यो सेतो जुन लाइन तानेको छु यसले के जनाउँछ त? यसले ओन्ली ए जनाउँछ, यो ओन्ली ए जनाउँछ। भनेको यसले के जनाइदियो त? ओन्ली या not ए जनायो, या not ए जनायो, ओन्ली ए जनाइदियो यसले। ओन्ली ए र एमा के फरक छ? एनए, यो जस्तै यहाँ यसमा र यसमा के फरक छ? फरक धेरै छ। यो ओन्ली भनेको मात्र ए भनेको एमा कमन पार्ट नभएको। यहाँ हेर्नुहोस् त, यो पार्ट जुन छ, यो पार्ट, यो पार्ट, यो पार्ट भनेको यो तिनवटा, यहाँ हेर्नुहोस् त, यो पार्ट देखियो, अर्को यो पार्ट देखियो, अर्को यो पार्ट देखियो। यो त एमै छ नि, एमा पनि छ, यो बीमा पनि छ र यो यहाँ केही पार्ट सीमा पनि छ, ठिक छ। भनेपछि त यहाँ कमन पार्ट बाहेक यो ओन्ली ए जनाइदियो। हामी त्यसै गरी हामी के जनाउन सक्छौँ? यो ओन्ली बी, यो ओन्ली बी जनाइदियो। त्यसै गरी योले के जनाइदियो? यो ओन्ली सी, ओन्ली सी, ठिक। Only A, only B, only C. Okay, clear भयो? Okay, N A, N B, N C, completely A, completely B, completely C. यो भनेको only A, only B, only C. ल, अब जाउँ यहाँ। जस्तै यहाँ एउटा यसमा कुरा हेर्दैौँ, यहाँ कति पार्ट छ यसमा? तिनवटा गोलोभित्र यो तिनवटा गोलो एक आपसमा टाँसिएका छन् भने पार्ट कतिवटा छ, कतिवटा टुक्रा छ, खण्ड कतिवटा छ हेर्नुहोस् यहाँ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। यो एबिसी यो तिनटै गोलोभित्र कतिवटा पार्ट छन् भने सातवटा पार्ट छन्, 7 डिफ्रेन्ट पार्ट छ। एउटा पार्ट, दुईटा पार्ट, तिनवटा, 4, 5, 6, 7 र सातवटा नाम फरक फरक हुन्छ सबैको, हो कि होइन? ल, त्यसो भए यो पार्टले के जनाउँछ? यहाँ हेर्नु त, तिनटैमा कमन पार्ट कुन छ हेर्नुहोस् त, तिनटैमा कमन पार्ट यही छ कि छैन हेर्नुहोस् त, यो तिनटैमा कमन पार्ट यही हो नि। यहाँ हेर्नुहोस्, यसले अझ यो रातो गरिदिन्छु अनि सजिलो हुन्छ। हेर्नुहोस् त, तिनटैमा कमन पार्ट यही हो, तिनटैमा कमन पार्ट यो। तिनटैमा कमन पार्टलाई हामी कसरी जनाउने हेरौँ त, यो तिनटैको कमन पार्टलाई कसरी जनाउने? यहाँ हेर्नुहोस्, यो कमन पार्ट तिनटैमा मिलेको छ भनेको एमा पनि छ, बीमा पनि छ र सीमा पनि छ, अनि कार्डिनल नम्बर एन तिनटैमा छ भनेको A intersection B intersection C तिनटैको common part भनेको N A intersection B intersection C, यो तिनटैको कमन पार्ट हो। अब हेर्नुहोस्, एउटा पार्ट यो दियो कमन बाहेक। अब हेर्नुहोस् यहाँ कस्तो पर्यो हेर्नुहोस्। यहाँ जस्तै मैले तपाईँलाई यहाँ फिगर बनाएँ, यहाँ हेर्नुहोस् त, यस्तो फिगर बनाएँ, ठिक छ। यो ए र यो बी हो भने त यो टोटल पार्टलाई त मैले के भन्छु? एन ए इन्टरसेक्सन बी भन्छु। यो टोटल पार्ट भनेको कसको हो त? इन्टरसेक्सन यो यही हो, एन ए इन्टरसेक्सन बी हो। तर यो तिनटैको कमन पार्ट हटाइदियो भने यो एउटा मात्र पार्ट देखिन्छ, यो पार्ट, यो भाग मात्रै देखिन्छ। र यो भाग भनेको कसलाई जनाउने, यसले के जनाउँछ त? यसले जनाउँछ के त? हेरिहालौँ त, ओन्ली ए इन्टरसेक्सन बी जनाउँछ, ओन्ली ए इन्टरसेक्सन बी जनाउँछ। यो पार्ट यसले यो जनाइदियो, ओन्ली के जनाइदियो? यो only A intersection B part. त्यसै गरी हेर्नुहोस् त, यसले के जनायो त? यहाँ पनि छ, यसले पनि के जनाइदियो? ल, यसले पनि के जनाइदियो त? ओन्ली के के बिच छ त? बी र सी बिच, बी सी बिच। त्यसै गरी यसले पनि के जनाइदियो? हेरौँ त, यहाँ ओन्ली ए इन्टरसेक्सन सी। ल भयो। ल अब हेरौँ त कतिवटा पार्ट आयो, यहाँ हेरौँ कतिवटा पार्ट बन्यो त्यो हेरौँ। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा टुक्रा टुक्रा पार्ट्सहरू निस्के। ठिक, अब हेरौँ यहाँ सातवटा पार्ट्स निस्क्यो, सबैको टुक्रा टुक्रा गरिदिउँ। यसलाई के भन्ने? ओन्ली। यो पार्टलाई के भन्ने? ए र बी को ओन्ली, ए इन्टरसेक्सन बी को ओन्ली हो। या नट भनेको ओन्ली ए इन्टरसेक्सन बी। ठिक, अब त्यसै गरी यो part only B intersection C, यो part only B intersection C, B र सी को कमन पार्ट मात्रै हो। त्यसै गरी यो कसको? ओन्ली ए इन्टरसेक्सन सी को कमन पार्ट। यो तिनटै यो कमन पार्ट, यो ओन्ली ए, यो ओन्ली बी, यो पार्ट सेतो, यो ओन्ली सी र यो टोटल गोलो त तपाईँलाई थाहै छ, एनए, एनबी, एनसी, सातैवटा पार्ट भयो। अब पहिला अब बाँकी जुन पार्ट छ यो गोलो गोलो बाहेक, यो गोलो बाहेक पनि पार्ट छ नि त। जस्तै यो यसले भन्न खोजेको के भने यो त एउटा यो रेक्टेङ्गल छ, युनिभर्सल सेट हो। यो रेक्टेङ्गल के हो त? Universal set. र युनिभर्सल सेटमा यो गोलो गोलो, यो तिनटै गोलो जुन छ, यो सबै गोलोलाई हटाइदिने हो भने त, यो हटाइदिने हो भने त यो पार्ट त बाँकी रह्यो नि त, यो पार्ट त यो सबै बाँकी नै रह्यो, खाली पार्ट त बाँकी रह्यो नि त, यो बाँकी रह्यो कि बाँकी रहेन हो। त यो रिमाइनिङ पार्टलाई हामी के भन्छौँ त? यो हेर्नुहोस्, यो रिमाइनिङ पार्टलाई हामी N A union B union C यो भन्छ। रिमेनिङ पार्टलाई N A union B union C को कम्प्लिमेन्ट भनिदिन्छ है। A union B union C को कम्प्लिमेन्ट भनिदिन्छ यो रिमेनिङ पार्टलाई। ओके, कुरो क्लियर छ? त्यति भइदियो। ल ठिकै छ, अब अझ यसको डिटेल्स जाउँ। अब हेरौँ त यहाँ, अब हेरौँ सबै पार्ट बुझिसकेपछि अब यो पहिला लेखौँ त कसरी लेख्छौँ, के के कुरोहरू लेख्छौँ त्यहाँ जाउँ त। एउटा एनयु छ, एनयु भनेको यो 1 2 3 4 5 6 7 र यो बाहेक 8, आठैवटा पार्टलाई जोड दिने हो भने के आउँछ? एनयु आउँछ। अर्को यो भाषामा यो सबै यो जुन गोलो गोलो छ यति पार्टलाई, यो जुन गोलो गोलो छ यसलाई हामी के लेख्छौँ त? A union B union C भनेको यो लेख्न पाइन्छ कि पाइँदैन? हेर्नुहोस् त, एन, हेर्नुहोस् त यो लेख्न पाइन्छ कि पाइँदैन? N A union B union C plus N A union N A union B union C को कम्प्लिमेन्ट। यो एनयु भयो कि भएन? भयो। यही एउटा फर्मुला बन्यो कि बनेन? बन्यो। हेर्नुहोस् त, N A union B union C यो प्लस यो N A union B union C को कम्प्लिमेन्ट भनेको यो गोलो गोलोवाला पार्ट, यो टोटल पार्ट प्लस यो बाहेकको पार्ट नै यो एनयु हो नि त। यो सब एनयु हो कि होइन? हो। भनेपछि एउटा फर्मुला त्यो बन्यो। अर्को फर्मुला के बन्न सक्छ हेर्नुहोस् त। अर्को फर्मुला हामीले के लेख्न सक्छौँ? N You is equal to, हेर्नुहोस् त, यो सातैवटा पार्टको टुक्रो, 1, 2, 3, 4, 5, 6, 7, सेभेनवटा पार्ट छ यो सबै। अब यो पार्टलाई मैले कसरी जोड्छु हेर्नुहोस् त, ओन्ली ए, ठिक त्यसै गरी यो पार्ट, यो पार्ट, यो part plus only B plus only C, सबैको only B plus only C plus यहाँ जाउँ तिनटैको ओन्ली पार्ट, त्यसपछि यो कमन पार्ट आउँछ र यो पार्ट पनि आउँछ, only A intersection B only B intersection C plus only A intersection C plus तिनटैको common part A intersection B intersection C, N A intersection B intersection C plus, अब यो त कतिवटा सातैवटा पार्ट भयो, 1 1 2 3 4 5 6 7, सातवटा पार्ट, सेभेनवटा पार्ट भयो, 1 2 3 4 5 6 7। त्यसपछि बाँकी पनि छ नि त, यो सातवटा बाहेक त यो पनि हो त, यो भनेपछि के भइदियो त N A union B union C को कम्प्लिमेन्ट। कुरो क्लियर भयो? भनेपछि यो टोटल पार्ट बराबर हामी के लेख्यौँ त हेर्नुहोस् त, यो टोटल पार्ट बराबर, यो टोटल पार्ट बराबर, यो सातैवटा पार्ट बराबर हामी यही लेखे होइन र, यही लेखेको हो कि होइन? सातैवटा पार्ट हो त, यो सातैवटा, यो सेभेन पार्ट्सकै सम र यो त बाँकी यो लेखिहाल त, यही बन्यो कि बनेन? बन्यो। कुरो बुझ्यो हामी? ल, यहाँ यसरी बनिरहेछ फर्मुला त घोक्नै परिरहेको छैन, मजाले बनिरहेछ, हामी फिगरबाट भेन डायग्रामबाट नै बुझिरहेछौँ। त्यसो भए एउटा यो फर्मुला बन्यो कि बनेन हामीलाई? यहाँ हेर्नुहोस् त के फर्मुला बन्यो त हेर्नुहोस्, N A union B union C बराबर के बन्यो त? N A union B union C बराबर यही लेख्न पाइयो कि पाइएन? यो सबै लेख्न पाइयो नि त, यो एउटा फर्मुला बनेको भन्ने। हेर्नुहोस् त, only A plus only B plus only C plus तिनटैको यो A intersection B only plus only B intersection C plus only A intersection C plus N A intersection B intersection C बनेको बन्ने एउटा फर्मुला यही बन्यो नि त। यही पार्ट ल्याएर लेख्थ्यो नि त, सेभेन पार्ट्स बराबर 1 2 3 4 5 6 7, सेभेन पार्ट्स बराबर हामी के लेखिदियो त? यही लेखेको थियो, त्यही भयो। एउटा फर्मुला त यसकै बन्यो नि त। हेर्नुहोस् यो फर्मुला त यहीबाट बनिरहेछ सबै फर्मुला। ओके, त्यसो भए अर्को पनि एउटा फर्मुला हेरौँ, यसको अर्को पनि एउटा फर्मुला हुन्छ के त? N A union B union C को फर्मुला अर्को के गरिदिने भने सबैको यहाँ एन अनि A, N A plus N B plus N C minus N A intersection B minus N A B intersection C minus N A intersection C, ठिक, प्लस तिनैवटा को intersection A B intersection C, तिनटैको intersection part. एउटा यो लामो फर्मुला बन्नु भयो। अब हेर्नुहोस् त, यो only A intersection C, only B intersection C र ओन्ली ए इन्टरसेक्सन बीमा थियो, तर यहाँ यो ओन्ली पार्ट होइन, completely A intersection B whole, completely B intersection whole, completely A intersection C whole, अझ के गर्न सकिन्छ यहाँ हेरौँ, यो ओन्ली यसमा के रिलेसन छ हेरौँ त। थर्ड नम्बरमा जाउँ। भनेपछि मैले यसरी लेख्न पाउँछु कि पाउँदैन? फिगरबाट हेर्नुहोस्, यान ए इन्टरसेक्सन बी बराबर only A intersection B plus यो तिनटैको पार्ट लेख्न सक्छ कि सक्दैन? N A intersection B intersection C, तिनटैको part. यहाँ हेर्नुहोस् त, यो कुन कुन पार्ट हो? यो भनेको त कुन पार्ट भयो? यो सबै पार्ट हो नि त, यहाँदेखि यहाँसम्म पार्ट, यहाँदेखि यहाँ हेर्नुहोस्, यो कहाँदेखि कहाँ पार्ट, यो यहाँदेखि यहाँसम्मको पार्ट। यसमा दुईटा पार्ट छ, कुन कुन पार्ट छ? एउटा यो पार्ट छ, एउटा यो पार्ट छ, यो पार्ट, अर्को यो पार्ट छ, दुईटा पार्ट मिलेर बनेको छ। त यो पार्टलाई हामी के भन्यो त? यो पार्टलाई यो only A intersection B, only A intersection B, र यो त तिनटैको कमन पार्ट हो, यो भनेको तिनटैको कमन पार्ट हो, त्यही भएर यो A intersection B intersection C, N A intersection B intersection C, त्यही कुरो बन्यो कि बनेन? त्यसै गरी हामी यो लेख्न सकिन्छ, हेर्नुहोस् त, यान, त्यसै गरी हामी के लेख्न सक्छौँ? N B intersection C is equal to only B intersection C plus N, यो त तिनटैमा कमन, यो त तिनटैमा कमन, यो लेख्न पाइयो। त्यसै गरी अर्को पनि लेख्न सकिन्छ, N A intersection C is equal to only A intersection C plus N A intersection B intersection C, B intersection C लेख्न सकिन्छ कि सकिँदैन? हेर्नुहोस् त, तिनवटा फर्मुला त यहीबाट बन्यो त, तिनवटा फर्मुला बन्यो भनेको ओन्ली इन्टरसेक्सन, दुईटाको इन्टरसेक्सनको ओन्ली प्लस तिनटैको इन्टरसेक्सन पार्ट बराबर कम्प्लिटली ए इन्टरसेक्सन बी। त्यसै गरी बी इन्टरसेक्सन सी भनेको only B intersection C plus तिनटैको common part. त्यसै गरी ओन्ली ए इन्टरसेक्सन सी भनेको only A intersection C plus तिनटैको sum intersection part, यही त बन्यो त, बनेको बनेन? ल त्यसो भए यो एलाई कसरी लेख्न सक्छ हेर्नुहोस् त, एमा कतिवटा पार्ट छ हेरौँ। अब यो चौथो नम्बरमा गर्ने के, यहाँ हेर्नुहोस्, एन ए बराबर कति लेख्ने? एन एमा कतिवटा पार्ट छ? एउटा त यो पार्ट भयो, यो टोटल ए हो भने यसमा चारवटा पार्ट छ। कतिवटा खण्ड छ? चारवटा, एउटा यो खण्ड, अर्को यो, अर्को यो, अर्को यो, यो चारवटा पार्ट। चारवटा पार्टमा यसलाई त ओन्ली ए भन्छ, ठिक छ, ओन्ली ए भन्छ, नो प्रब्लम। यो पार्टलाई के भन्छ? Only A intersection B, only A intersection B भन्छ। यो पार्टलाई के भन्छ? यो पार्टलाई only A intersection C भन्छ, प्लस यो पार्टलाई के भन्छ? यो N A intersection B intersection C भन्छ। ठिक छ, भन्छ कि भन्दैन? भन्छ। ठिक, एन ए भयो कि भएन? एन ए भनेको यो चारवटाको sum, N only A, only A intersection B, यो प्लस यो भनेको यो पहिला लेखिदिएको छौँ only A intersection C plus यो तिनटैको कमन पार्ट। यहाँ त तिनटैको कमन पार्ट हामी लेखेकै छौँ। ओके, त्यसै गरी यो के लेख्न सकिन्छ? एनबी बराबर कति? एनबी बराबर यो पनि लेखिहालौँ, यसलाई किन छोड्ने हैन, ल लेखिहालौँ त। एनबी बराबर यो पार्ट, यो पार्ट, यो र यो, ठिक छ। ल only B plus only B plus यो ए इन्टरसेक्सन बी को ओन्ली पार्ट प्लस यो बी र सी को इन्टरसेक्सनको ओन्ली पार्ट, बी इन्टरसेक्सन सी को ओन्ली पार्ट प्लस यो त तिनटैमा कमन आइहाल्छ, A intersection B intersection C. ल भयो।
ओके, त्यसै गरी एनसी पनि लेखिदियो। एनसी भनेको ओन्ली सी प्लस एसी को इन्टरसेक्सनको only A intersection C, A intersection C, A intersection C, यो पार्ट, यो सी वाला भनेको यो पार्ट, यो पार्ट, यो पार्ट र यो पार्ट, यो चारवटा पार्ट, ठिक छ। त्यसै गरी ओन्ली यो पार्टलाई बी इन्टरसेक्सन सी भनियो। त्यसै गरी यो तिनटैको कमन पार्ट त यो हुने भयो, ठिक छ। फर्मुला त बनिरहेछ त, आफै फर्मुला बनिरहेछ, यसमा फर्मुला नबन्ने के छ र? केही छ? केही पनि छैन। यो मजाले गर्न सकिन्छ, easy, each and every part हामी भेन डायग्रामबाट निकाल्न सक्छौँ। भनेको यति कुरो बुझ्नु पर्यो। यसमा कतिवटा पार्ट छ त? सातवटा पार्ट छ र सातैवटा पार्ट्सको यो सेभेनवटा पार्ट्सकै नाम थाहा भइदियो। यो पार्ट के जनाउँछ, यो पार्ट के जनाउँछ, यो पार्ट के जनाउँछ, यो सबै के के जनाउँछ, नोटेसन्स बुझिदिनु भनेको सबभन्दा ठुलो कुरो हो। र नोटेसन्स बुझ्नु भनेको तपाईँको फर्मुला आफसे आफ बनिहाल्छ। त्यही भएर सेटको फर्मुला कहिले पनि घोक्नु हुँदैन। सेटको फर्मुला घोक्नुहुन्छ भने दिमागमा बस्छ, उडिहाल्छ। सेटको फर्मुला भनेको भेन डायग्राम मजाले बुझ्ने हो र भेन डायग्राम बुझिसकेपछि इच एन्ड एभ्री पार्टको नोटेसन्स बुझ्ने हो र नोटेसन पार्ट भइसकेपछि त मजाले तपाईँले फिगरबाट गरिहाल्नुहुन्छ, जोडिहाल्नुहुन्छ, आफसे आफ फर्मुला बन्छ, आफै निस्किहाल्छ, केही पनि समस्या हुँदैन। हाम्रो बानी के भइसकेको छ, यसमा हामी दिमाग चलाउँदैनौँ। हामी केमा दिमाग चलाइहाल्छौँ भने जान्छौँ फर्मुला हेर्छौँ, फर्मुला हेर्छौँ, डुबिहाल्छौँ। ओके, त्यही भएर फर्मुलामा धेरै फोकस गर्नु छैन, यो भेन डायग्राममा, यो फिगरमा बढी फोकस गर्नु छ। फिगर भयो भने काम भइसक्यो। ल, यसैको एप्लाइडबाट एउटा इक्जाम्पल हेरिहालौँ र इक्जाम्पल भइसकेपछि यो काम सकिहाल्यो। ल हेरौँ त, इक्जाम्पल हेरौँ त यसको। यहाँ यो एउटा इक्जाम्पल ल्याएको छु मैले र यो इक्जाम्पलले तपाईँलाई कार्डिनालिटी अफ 3 सेट्स, तिनवटा सेटको कार्डिनालिटी बारे कम्प्लिट इन्फर्मेसन दिन्छ, कन्सेप्ट क्लियर गरिदिन्छ। ओके, र यहाँ यो तिनटै के हो, कुन सेट हो त? तिनटै सेट ओभरल्यापिङ सेट्सहरू हुन् र तिनवटा ओभरल्याप ए बी र सी तिनवटा सेट छ र यहाँ नम्बरहरू राखिदिएको छु र यो प्रत्येक नम्बरले के के जनाउँछ, नोटेसन्स बारे कन्फ्युजन हट्छ र कसले के जनाउँछ भन्ने कुरो तपाईँलाई यहाँ क्लियर कन्सेप्ट हुन्छ। ओके, ल हेरौँ त। अब यो तपाईँको सबै नम्बरहरू मैले फरक फरक राखिदिएको छु ताकि यो नोटेसन्सहरू तपाईँलाई क्लियर होस्, ताकि कसले के जनायो त। ल अब यहाँ छ के त, N A intersection B intersection C, तिनटै सेटको कमन, तिनटै एन भनेको कार्डिनालिटी, यो सबैमा एन एन भनेको हामीले कार्डिनालिटीसँग कुरा गर्दैछौँ, ठिक छ। कार्डिनालिटी भनेको त्यही नै हो। अब हेरौँ तिनटैको कमन पार्ट कति छ, यो तिनटै एबिसीमा तिनटैको कमन त यही हो नि त, तिनटैको कमन यही हो 4। ल 4 भइसक्यो। Only A intersection B, A B को only part, only A intersection B भनेको यही जनाउने हो, only A intersection B only यही यति मात्रै हो, यो भनेको 7। त्यसै गरी A B, A intersection B, A intersection B भनेको यो पार्ट, ए इन्टरसेक्सन बी भनेको यो सबै यो रातोले भनेको 7 प्लस 4, 7 प्लस 4 भनेको 11, ठिक। त्यसै गरी only B intersection C, B intersection C यो 6, त्यसै गरी बिसी यो 6 प्लस 4, 6 प्लस 4 10 भयो। त्यसै गरी only A intersection C, A intersection C, A intersection C only part 5। त्यसै गरी हेर्नुहोस् यहाँ N A intersection C, A intersection C भनेको यो पार्ट, यो टोटल पार्ट, यो टोटल भनेको 5 प्लस 4, 5 प्लस 4 भनेको कति 9, ठिक छ। ओन्ली ए, ओन्ली ए, ए भनेको यहाँ हेर्नुहोस् यो A only, sorry only A हो ठिक छ। ओन्ली ए भनेको यो पार्ट, ओन्ली ए भनेको यो पार्ट मात्रै, यो पार्ट 32, 32। ए, अब एमा के के छ, यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि, चारवटाको सम 32 प्लस 7 प्लस 4 प्लस 5 लेखिदिनुहोस् यो। ल त्यसै गरी हेर्नुहोस् only B, only B 34, N B भनेको बी यो प्लस यो प्लस यो प्लस यो सबै बी, सबै बी भनेको 34 plus 7 plus 4 plus 6 गरिदिनुहोस्। ओन्ली सी 25, एनसी भनेको यो प्लस यो प्लस यो प्लस यो भनेको 25 plus 6 plus 4 plus 5, ल गरिदिउँ, ठिक छ। त्यसै गरी यो तिन केही नभएको A union B union C को कम्प्लिमेन्ट भन्नु भनेको यो भित्र, यो गोलो पार्टभित्र नरहेको, बाहिर, यो गोलो पार्टको बाहिरको पार्ट भनेको यो 10 10, यो union A union B union C भनेको यो सबै पार्ट, यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस यो, यो सातैवटा, 1 2 3 4 5 6 7, सातैवटाको सम भनेको कति भइदियो त? 32 plus 7 plus 4 plus 5 plus 34 plus 6 plus 25, यही त हो नि, 1 2 3 4 5 6 7, सातैवटाको सम। एनयु, अब एनयु भनेको यो टोटल, यो जति टोटल आउँछ, यो टोटल कति आउँछ हेरिहाल्नुहोस् भनेको यो टोटल सम गरिदिनुहोस्, कति आउँछ? 113, 113। ल अब एनयु भनेको कति त? एनयु भनेको त यो टोटल, यो भित्र पनि र बाहिर पनि यो 10 पनि पर्यो र भनेको कति? 113 प्लस 10 भनेको कति भइदियो त? 123। एनयु पनि भयो 113 प्लस यो त युनियन प्लस 10, यो बाहेकको यो कम्प्लिमेन्ट, युनियनको कम्प्लिमेन्ट भनेको 113 प्लस 10 123। सबै फटाफट निस्क्यो कि निस्केन? यसबाट तपाईँलाई यो के के हो, कस्तो हो, नोटेसन्स पनि थाहा भयो र सबै इक्जाम्पलबाट, यो इक्जाम्पलबाट तपाईँको सबै कन्सेप्ट क्लियर भयो। अब सिधै हामी के गर्छौँ, नेक्स्ट भिडियोमा प्रब्लम्सहरू कस्ता इक्जाम, कस्तो क्वेसन्सहरू इक्जाममा सोध्छ र कम्प्लिट सल्युसन हामी पढ्छौँ। एसईईमा सोध्ने प्रब्लम्सहरूको जस्तो नै हामी त्यस्तै एसईईको पनि प्रब्लम सल्भ गर्छौँ र केही बुकको पनि प्रब्लम सल्भ गर्छौँ। तपाईँलाई ए टु जेड कम्प्लिट हुन्छ र यो काम खत्तम हुन्छ। कार्डिनालिटी त्यति भइदियो भने इक्जाममा मजाले गर्न सकिन्छ। ओके, ल हस्, thank you.